पछिल्लो गीत विवादमा आएसँगै दुर्गेश थापाले बहिष्कार नामको गीत सार्वजनिक गर्ने फेसबुक मार्फत जानकारी दिएका छन्। उनले लेखेका छन्, समयसँगै हरेक पल नयाँ पलहरूको जन्म हुन्छ। ती नयाँ पलहरूलाई उपलब्धिमूलक बनाई जीवनको सार्थकता बुझ्न प्रयास गरिरहेको हर मानवमा एउटा मात्र लक्ष्य हुन्छ। जीवन कलात्मक बाँचौँ, खुसी सँगालेर बाँचौँ, आफ्नाहरूको मायामा पुलकित भएर प्रेमिल जीवन बाँचौँ। तर मानव नै मानवको रक्षक भक्षक दुवै रहेछ। म चाहन्छु मेरो कारणले कसैको बाँच्न पाउने अधिकार नखोसियोस्। आज मेरो अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाइरहँदा प्रत्यक्ष दोहोरीका सुन्नै नसकिने छाडा गीतहरूलाई स्वतन्त्र छोडिएको छ। मेरो गीत न लोक न दोहोरी, तैपनि नियोजित तवरले जबरजस्त शब्दलाई अश्लील परिभाषा गरेर प्रतिष्ठानले अर्को शब्दकोश निर्माण गरेको छ, जुन दुःखद छ। परिवर्तनलाई स्वीकार गर्न नसक्नेहरू भर्चुअल गतिमा लतारिएको देखेर कठै बाहेक केही भन्न सकिन। प्रतिष्ठानका सभ्य र संस्कारिक 41,000 सदस्यहरूको जीवन 1000 वर्षको होस्, शुभकामना। दुर्गेश लेख्छन्, पुनश्च हिजो बद्री पङ्गेनीले PN campus beauty number 1 ससुरालीमा, हिजो प्रजापति पराजुलीले लाल साडीमै हिन्दी भाषामा गाएका छन्। कोमल ओलीको पहिला साना फार्मदेखि कुमार बस्नेतका छोरीभन्दा आमा तरुनी सबै प्रतिष्ठान संस्थापक, सल्लाहकार र निवर्तमान अध्यक्ष हुन्। यस्तै धेरै उदाहरण छन् जो आफैमा विरोधाभास छन् भनेर उनले फेसबुकमा आफ्नो बहिष्कार नामको गीतको पोस्टरसँगै सार्वजनिक गरेका छन्। यसमा धेरैले आफ्ना प्रतिक्रियाहरू कमेन्ट मार्फत जानकारी दिएका छन्। अब लागौँ दुर्गेश थापाको पछिल्लो गीतको विवादको मुख्य कुरा के हो त? नेपाल लोक तथा दोहोरी गीत प्रतिष्ठानले गायक दुर्गेश थापालाई संस्थागत बहिष्कार गर्ने जनाएको छ। थापाले केही दिन अगाडि ल्याएको नयाँ गीत बिच बिचमा चार ख्यास पुतली तीजको मर्म विपरीत रहेको र कला संस्कृतिमाथि प्रहार गरिएको ठहर गर्दै प्रतिष्ठानले सो कदम उठाउन लागेको हो। केही महिना अगाडि तीज गीतमा भद्दा शब्द प्रयोग नगर्न अनुरोध समेत गरेको प्रतिष्ठानले दुर्गेशलाई गीतको विषयमा आधिकारिक पत्र काट्दै सच्याउन समेत अनुरोध गरेको थियो। प्रतिष्ठानको अनुरोध अटेर गर्दै दुर्गेशले गीत सार्वजनिक गरेका थिए। प्रतिष्ठानले आफ्नो अनुरोध अस्वीकार गर्दै नेपाली कला संस्कृतिमाथि लगातार प्रहार गरेको भन्दै दुर्गेशलाई संस्थागत र सार्वजनिक रूपमा बहिष्कार गर्ने निर्णयमा प्रतिष्ठान पुगेको प्रतिष्ठान अन्तर्गत गठित विकृति विसङ्गति न्यूनीकरण विभाग समितिका संयोजक शिव हमालले बताएका छन्। प्रतिष्ठानको पटक पटकको बैठकमा दुर्गेशलाई संस्थागत बहिष्कार गर्ने छलफल भएको छ। आधिकारिक निर्णय हुन पनि छिट्टै हुन्छ। हमालले भने एउटा व्यक्तिसँग प्रतिष्ठान झुक्ने छैन, कारबाही हुन्छ। प्रतिष्ठानको अनुरोधका कारण यो वर्ष तीज गीत गाएका हमालले दुर्गेशले मात्र अटेर गरेर पैसा र चर्चाका लागि विकृति गीत ल्याएको बताएका छन्। हमालले संस्थागत बहिष्कारको रूपमा दुर्गेशलाई प्रतिष्ठानको आजीवन सदस्यबाट निलम्बन गर्ने, प्रतिष्ठानको सेवा सुविधाबाट हटाउने, प्रतिष्ठानका कुनै पनि सदस्यले व्यावसायिक साझेदारी नगर्ने, सार्वजनिक मेला महोत्सवबाट बहिष्कार गर्ने, देशभरका आफ्नो शाखा तथा कार्यक्रममा आयोजकहरूलाई कुनै पनि सार्वजनिक कार्यक्रममा सहभागी नगराउन अनुरोध गर्ने लगायतको रहेको जानकारी दिएका छन्। अहिलेसम्म आफूहरूले गीत सङ्गीत आफ्ना हिसाबले स्वतन्त्र रूपमा ल्याउन पाएको उल्लेख गर्दै हमालले थपे, दुर्गेशको क्रियाकलापबाट राज्यले गीत सङ्गीतमा सेन्सर लगायो भने पुरै साङ्गीतिक क्षेत्रकै दुर्भाग्य हुनेछ। त्यो दुर्घटना घट्नु पहिले हामी सबै सचेत हुनुपर्छ भन्ने लागेर दुर्गेश विरुद्ध कदम चाल्न लागेको हो। दुर्गेशका गीतले बालबालिकाको मनस्थितिमा समेत नकारात्मक प्रभाव पार्ने हमालको ठहर रहेको उनको बुझाइ छ। दुर्गेश भने प्रतिष्ठानको सबै अनुरोध व्यवस्था गर्दै आएका छन्। व्यक्तिगत मेरो चर्चा भएको छ, राज्यले त केही गरेको छैन, सङ्घ संस्थाले के गर्न सक्छ भनेर उनले भन्ने गरेको प्रतिष्ठानको भनाइरहेको छ। दुर्गेशको विषयमा लोक तथा दोहोरी गीत प्रतिष्ठानको बैठक आइतबार पनि बसेको थियो। बैठकमा दुर्गेश विरुद्ध राज्यलाई कारबाहीको माग, गुगलमा उजुरी, संस्थागत बहिष्कार लगायतका विषयमा छलफल भएका थिए। प्रतिष्ठानका अध्यक्ष रमेश विजीले पनि दुर्गेशको क्रियाकलापको विषयमा महिला दिदीबहिनी जागरुक हुनुपर्ने बताएका छन्। दर्शकबिन, दुर्गेश थापाको पछिल्लो गीत विवादमा आएका छन्। त्यसो त उनका पछिल्ला केही गीतहरू लगातार विवादमा आइरहेका छन् र विवादमा आएसँगै उनलाई बहिष्कार गर्ने लोक तथा दोहोरी गीत प्रतिष्ठान र विकृति विसङ्गति उन्मूलन प्रतिष्ठान जो संस्था रहेको छ यसको साझेदारीमा बहिष्कार गर्ने जुन किसिमको निर्णय गरिएको छ, यो निर्णय तपाईँलाई के लागेको छ? कृपया आफ्नो राय, सल्लाह, सुझाव कमेन्ट मार्फत जानकारी गराउनुहोला। र यो सँगै दुर्गेश थापाले बहिष्कार नामको गीत सार्वजनिक गर्ने जानकारी समेत दिएका छन्। अवस्था आफ्नो भनाइहरू कमेन्ट मार्फत जानकारी गराउँदै गर्नुहोला। थप अपडेट लिएर हामी तपाईँको माझमा पुनः उपस्थित हुने नै छौँ।